आजको मेरो गोल थियो बिहान छिटै उठ्ने, हाइक गरेर सैलुङ हिल्सको टपमा जाने र त्यहाँको भ्यू टावरबाट अर्ली मर्निङ त्यो गोल्डन लाइट्सहरूलाई चाहिँ, गोल्डन रेजहरूलाई चाहिँ एक्सपिरियन्स गर्ने। But little did I know, आज life had different plans for me. Firstly, I overslept. एक मनले सोचे धेरै ढिला उठ्यो, अब it's not worth it अगाडि जर्नी कन्टिन्यू गर्नु। I should probably get back to Kathmandu and cancel this whole trip. But I knew, deep down I knew that not every journey starts the way you imagine it. So I thought, let's pack our bags and get on with the journey ahead.
Namaste guys, welcome back to the second day. So अहिले चाहिँ हामी फेरि Great Wall of Nepal, mini Great Wall चढेर फेरि माथि जानु लागेको। हिजो हामी चाहिँ दुई तिनवटा ठाउँ चाहिँ गएको थिएनौँ। एउटा चाहिँ माथि सैलुङ डाँडामै पुगेर पनि हामी भ्यू टावर माथि चढेर यसो हेरेनौँ होइन, त्यहाँ जान्छौँ। अनि त्यसपछि चाहिँ हामी फेरि फर्किँदाखेरि चाहिँ दुईवटा, एउटा चाहिँ महादेव गुफा अनि अर्को चाहिँ महादेव गुफा आउनुभन्दा पहिले पनि उतै एउटा अर्कै के ढुङ्गे महादेव के थियो नाम एक्ज्याक्टली म अहिले बिर्सेँ, बट त्यहाँ पनि छ।
ट्रायल हिजोकै सेम नै थियो, बट आज the trial was feeling very very long. It was feeling very hard because probably it was the weight of the regret that I carried on my mind for not waking up early to experience that sunrise. But as we started moving further, the scenesहरू चाहिँ यस्तो राम्रो हुन थाल्यो, यस्तो ब्युटिफुल हुन थाल्यो that हामी we forgot the feeling, we forgot that bad feeling that we had for missing the sunrise, and we really started to enjoy the trail again.
Green त्यो रुखहरू कस्तो दामी है। अनि यहाँ आज चाहिँ हिमाल देखेछ भाइ, दिप दिप हेर्नु है, आज चाहिँ हिमाल देखेछ अलिक क्लियर भएर। कस्तो दामी क्या। हाम्रो प्लान चाहिँ आज खासमा हामी बिहान आउँछौँ, बिहानै उठ्छौँ, बिहान सनराइज हुनुभन्दा पहिले माथि गएर सनराइज हेर्छौँ भन्ने थियो। बट हिजो थाकेर होला है, लास्ट निन्द्रा नै खुलेन क्या बिहान, अब बडीले नै उठ्नै मानेन। अनि त्यति भइसकेपछि किन जबरजस्ती उठ्ने भनेर हामी चाहिँ आएन। फेरि अब पछि पछि फेरि आउँला नि होइन र यो ठाउँमा। ग्रेट वाल सकिने पोइन्ट चाहिँ पुग्यो। यो पोइन्टभन्दा पारि पनि एउटा पसल रहेछ खाजा खानुलाई चाहिँ, त्यहाँ पनि हुन्छ तपाईँहरूलाई। Man, look at that, bro. ऊ त्यो रोड कहाँबाट आउँछ होला है, त्यहाँ तलको रोडहरू। हामी त्यही रोड हो, हुनु पनि सक्छ है। है बिच बिचमा चाहिँ यस्तो खाना खाने ठाउँहरू पनि छ। तपाईँहरूलाई खाजा साजा खाना भन्छ नि, खाजा साजा खानलाई चाहिँ ठाउँहरू पनि छ। सो सुविधा चाहिँ छ रहेछ माथिसम्म। अब यहाँभन्दा माथि चाहिँ देखाएको थिइनँ पसलहरू, यहाँसम्म चाहिँ वाल त्यो हाम्रो मिनी ग्रेट वाल सकिने भन्दा परपछि पनि दुईवटा पसलहरू चाहिँ छ। त्योभन्दा अगाडि चाहिँ हिजो त देखेको थिएनौँ, आज छ भने तपाईँहरूलाई भन्दै गर्छु म। सो खानाको चाहिँ टेन्सन छैन, खाजा खानाको उताबाट ल्याउन बिर्सिनु भयो भने पनि यहाँ पाउँदो रहेछ।
सुन्नु भएको छ होला नि, people say that the best views come after the hardest climbs. But you know what I think? The best views come when you stop chasing that perfect moment. The moment you start doing that, everything feels divine and everything feels so beautiful. Well, meet this guy. This whole trip was dedicated to him. Actually planned by him, and it was done for him because he's leaving Nepal. And by the time I'm uploading this video, he's already left for Japan. And I'll miss you, brother. I hope you succeed wherever you go and whatever you do. And I hope यो सात तले बिल्डिङ जो तिमीले बनाइरहेको छौ, It does not take you 20 years to make, like that stranger Didi told us. I hope तिमीले छिट्टै काठमाडौँमा यस्तै सात तले घर बनाउनेछौ। Yep, miss you brother. I hope you success a lot of it.
त्यति भन्नु
यो ढुङ्गाले बर्बाद गर्यो नि यहाँ।
खतम गर्न त्यतिमा।
को लास्ट छ त्यो त। वाह। यता साँच्चीमा त घर बनाइगयो त नबन्ने होला।
ल माथि पुग्यो। अनि ऊ त्यहाँ यिनीहरू भेडा हो कि बाख्रा हो, चरिरहेछ मजाले हरियालीमा। साउन असार साउनपछि त केही महिना त आनन्द हुन्छ होला यिनीहरूलाई, पुरा हरियो भएर यता चिल गर्छ। त्यहाँ बाख्रा, ऊ यहाँ बोका।
साला बोका भन्ना छ।
आज चाहिँ हेर्नु खासै केही छैन, त्यही
ले रोड
भयङ्कर भ्यू टावरमा चढिरह अहिले। मलाई चाहिँ हाइटदेखि एकदमै डर लाग्छ कि, एकदमै मेरो खुट्टा काँपिरहेछ, लास्ट डर लाग्छ मलाई हाइटदेखि चाहिँ, अति नै डर लाग्छ। ल आयो। यहाँ चाहिँ यस्तो आर्टहरू रहेछ
वाह, यस्तो भिडियो बनाउने
है, कस्तो राम्रो। मेरो खुट्टा काम्पिरहेको छ यार, मलाई डर लाग्छ हाइटदेखि।
साँझसम्म मजाले पुग्छौँ।
मलाई हाइटदेखि एकदमै नै डर लाग्छ। यो भ्यू टावरमा चढ्दाखेरि हरेक स्टेपमा मेरो पैतालाहरू काँपिरहेको थियो। But upon reaching the top and seeing this beautiful view, it felt like the world just opened up. And I realized that sometimes the best views come after you conquer your fear. यत्तिकै भनेको होइन नि, माउन्टेन ड्यू, डर के आगे जीत है।
यो चाहिँ यहाँको छुर्पी, यहाँको याकको छुर्पी। यो चाहिँ सफ्टवाला, हामीले चाहिँ सफ्ट र हार्ड दुइटै लियौँ ट्राई गर्नलाई। अनि मिठो छ एकदम, फ्रेस फ्रेस सफ्ट छ, मिठो छ। अनि अब ऊ त्यो भ्यू टावर छ नि, त्यो भ्यू टावरको मुनि नै पसल छ क्या एउटा, त्यहाँ चाहिँ पाउँछ छुर्पी, चिया सिया खाने भयो चिया सिया पाउँछ, खाजा नि पाउँछ। सो त्यहाँबाट लिएको, मिठो छ। अनि अब चाहिँ यहाँबाट हामी चाहिँ तल गएर महादेव गुफा अनि एउटा धर्मदुलो के छ अरे त्यहाँ पनि हेरेर आउँछौँ।
यस्तो ठाउँहरूलाई एक्सप्लेन गर्नलाई चाहिँ शब्दहरू नै कम पर्छ। मेरो आजको प्लान त बिग्रियो, बट यो मोमेन्ट पर्फेक्ट थियो।
नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला सबै। सो आज चाहिँ म आफ्नो दाइसँग यता सैलुङ भन्ने ठाउँमा आएको छु। सो हामी पुगेको चाहिँ हिजो 4 बजेतिर थियौँ, तर अनि हामी फेरि त्यहाँ रुममा बुक गरेर अनि सबै फ्रेस भएर एकछिन घुम्न आएको थिएँ सनसेट हेर्नलाई। तर रमाइलो भयो जे होस्, तर धेरै नै राम्रो, सोचेको भन्दा धेरै राम्रो ठाउँ रहेछ। खुसी लाग्यो यहाँ आएर, माइन्ड फ्रेस भइसक्यो।
मेबी आयो बाबा। ओके, अब चाहिँ हामी जाँदैछौँ महादेव गुफा। यहाँबाट चाहिँ यतापट्टि चाहिँ महादेव गुफा है। ओह्रालो ओह्रालो रहेछ है यता त पुरै। ऊ खुट्टा दुखिसक्यो अलिअलि। उइमा वेप्पा उइमा वेप्पा उइमा वेप्पा वेप्पा उइमा वेप्पा उइमा वेप्पा उइमा वेप्पा वेप्पा उइमा। अब कता हो? यता हो, यतै होला। हिरो उइमा वेप्पा उइमा वेप्पा वेप्पा उइमा वेप्पा वेप्पा उइमा वेप्पा वेप्पा। है यो के? ए यतै हो यार, थाहै छैन बाटो, यत्तिकै हिँडिरहेछौँ। यही त होला नि होइन? हैया हुम्मा हैया हुम्मा। ओइच, अब कता हो? आई दीप भाइ, ओइ दीप, आउने बाटो हराले पछि।
यहाँबाट आइए तुई।
अँ बाटो चाहिँ कन्फर्म थाहा छैन, तर यही होला जस्तो लागिरहेछ है। त्यो जुन पोइन्ट मैले देखाएको थिएँ नि, एकपट्टि सैलुङ लेखेको अनि एकपट्टि महादेव गुफा लेखेको, त्यहाँबाट आएको भए चाहिँ ठ्याक्क थाहा, अलि डिरेक्सनको चाहिँ अलि नलेज हुन्थ्यो होला नि त, थाहा हुन्थ्यो होला। अब यहाँ हामी भित्रभित्र कहाँ कहाँबाट आयौँ कि अनि अलिकति थाहा चाहिँ भइरहेछ। ओ यहीँ त रहेछ, ओ यहीँ रहेछ दिपेश, नजिकै रहेछ त है, पुगिसक्यो त। वाउ, ल है पुगिसक्यौँ ल महादेव गुफा। मवेप्पा मवेप्पा, हे हाम्रो महादेवजी।
ल जय होस्, सुखी होस्, कहिले रोग नलागोस्, दुखी नहोस्, आफ्ना परिवार सबै सुखी होस्, धन सम्पत्ति पुरा होस्। हाम्रो शरण श्री महादेवजी रक्षा गर्दा सबैभन्दा ठुलो मान्छे बनोस्। जय जय होस् तपाईँलाई। ल जय जय होस्, रोग नलागोस्, कहिले सुखी होस्, कोही दुखी नहोस्, आफ्नो सबैभन्दा ठुलो मान्छे बनोस्।
सर्प हेर्ने बाबु।
अहिले चाहिँ हामी चाहिँ महादेव गुफा दर्शन गरेर अनि यहाँबाट चाहिँ तल फेरि अर्को एउटा धर्म गुफा भनेर छ अरे, त्यो पनि हेर्न जान्छौँ। सैलुङ आएर यहाँ चाहिँ अब जे जे पनि सानोतिनो ठाउँहरू छ, सानोतिनो बाई सानोतिनो I mean जस हिडन ठाउँहरू यताउता छ, त्यो सबै ठाउँहरू चाहिँ हामी भिजिट गरेर जान्छौँ आज। I think almost सबै ठाउँ हेऱ्यौँ हामीले। अब यहाँ चाहिँ सानो I think पुगिसक्यौँ, यही होला धर्म गुफा कि के भन्दै हुनुहुन्थ्यो, यही होला। यहाँ पुग्यौँ। के छ यता? वाउ, के रहेछ यो ठाउँको?
पाइने गुफा हो र?
पाइन्छ, जाउँ न। वाह,
छाउना अगाडि जाने त्यति हो।
हे भगवान, यता पनि के छ? धर्मशिला सायद यही होला। यहाँबाट वार पार जानुपर्ने है भाइ, यहीँबाट चाहिँ वार पार जानुपर्ने हो क्या? जा, यहाँबाट यता निस्क्यौँ है।
गई निस्कि
I I I,
उल्टो हो कि सुल्टो हो कि थाहा।
खै
ले अब निकाल, तेरै पालो हो।
मेरो पालो हो झोला बोक्ने।
फर्किने टाइमतिर हो। Yeah, we are done.
यहाँभित्र चाहिँ अब जानु मिल्ने थियो कि थिएन थाहा भएन। अब यहाँको जो पनि भगवान् हुनुहुन्छ माफ गरिदिनु होला होइन, छिर्न नमिल्ने भएको भए होइन भाइ। अब चाहिँ सक्यो गाइज, अब हामी सिधै अब होटेलमा गएर खाना खान्छौँ अनि त्यसपछि चाहिँ काठमाडौँतर्फ हामी फिर्ता जान्छौँ गाइज। यति नै थियो सैलुङमा हामीले हेर्न र घुम्न भ्याएको ठाउँहरू। योभन्दा बाहेक अरू केही छुटेको छ भने तपाईँहरू कमेन्ट सेक्सनमा भन्नुहोला, हामी नेक्स्ट टाइम आउँदाखेरि पक्कै पनि भिजिट गर्छौँ। ओके, सो अहिले चाहिँ हामी लाग्छौँ अब होटेलतिर, खाना खानु पऱ्यो, भोक लागिसक्यो। एन्ड ठिक छ, त्यसपछि चाहिँ बाटोमै भेटौँला तपाईँहरूलाई है त।
मैले सोचे जस्तो यो हाइक सुरु भएन र मैले सोचे जस्तो यो हाइक सकिएन पनि।
हामी चाहिँ अघिदेखि कहाँ कहाँ हरायो हरायो, अहिले पनि यो बाटो हो कि होइन थाहै छैन, कहाँ पुग्ने हो के पुग्ने हो। काहीँ न काहीँ हिँड्दै जाउँ, काहीँ न काहीँ त पुगिन्छ होला।
कहीं तो पहुँचेंगे।
मान्छेको बस्तीमा पुग्नु पऱ्यो जहाँ पुगे पनि, होइन? होइन भाइ,
बालामा पुग्दैन।
यति हिँडे जस्तो त लागेको थिएन त, यति हिँड्नुपर्छ जस्तो त। कहाँ कहाँ पुग्यो कि हामी, कहाँ कहाँबाट हिँड्यौँ। त्यो महादेव गुफाबाट तल फर्किँदाखेरि त जङ्गलै जङ्गलबाट आएको क्या।
महादेव गुफाबाट फर्किँदै गर्दा हामीले बाटो बिरायौँ। 1 घन्टा, 2 घन्टा हामी हिँड्दा हिँड्दै थाहा नै थिएन कता जाँदै थियौँ। फाइनली हामी जङ्गलको बिचमा थियौँ with no sign of any human nearby.
यो बाटो अब हुन त होला कि होइन, हुन पनि सक्छ, तर हामी यो बाटो हिँडेको थिएनौँ त अघि, त्यही भएर थाहा छैन। डिस्टेन्स वाइज हेर्ने हो भने त यत्रो डिस्टेन्स थिएन जस्तो लाग्छ मलाई त, होइन?
होला यार, अगाडि पुगेर के थाहा हुन्छ।
ल जाउँ जाउँ ल, होला। अब यत्रो राम्रो, यस्तो राम्रो बाटो छ नि, काहीँ न काहीँको त होला अभियसली। ओहो होला। यति थाकिसक्यो, यसपछि बाइक कसरी चलाउने हो 5-6 घन्टा। आइया
है।
हाइया हाई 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 हाई। हँ, कहाँ हो त यार, जेन्युनली हरायो यार हामी त साँच्ची हो है।
बाटो छ त, तर त्यसमा खुल्ला देखिन्न कि त भइसक्यो नि त।
जाउँ जाउँ ल, हो हुनसक्छ।
लास्टमा हिँड्दा हिँड्दा होइन, यो बाटो चाहिँ पानी कहाँ गयो अघिको?
We left the trail अनि बिस्तारै जङ्गलले हाम्रो पछाडिको बाटो पनि निकल्दै गयो। I could not record anything because I was genuinely so afraid that हाम्रो क्यामेरामा चाहिँ बिस्तारै ध्यानै हट्यो। There was no network, no clue, just त्यो जङ्गलको आवाज थियो जुन अब हामीलाई सुन्नु नै थिएन। Every second felt like a loop अनि every turn looked the same. अब हामी हाइक गरिरहेको थिएनौँ, हामी जस्ट सर्भाइभ गरिरहेको थियौँ।
गाइज, एक घन्टासम्म गलत बाटोमा हिँडेर कहाँ पुग्यो पुग्यो। आउच, बल्ल तल्ल बाटो फिर्ता आएर काहीँ न काहीँ त पुग्यो जस्तो लागिरहेछ। यहाँ पनि स्योर छैन कहाँ पुग्यौँ भन्ने कुरा चाहिँ। यहाँबाट त बाटो चाहिँ छ तर केही देखेको छैन माथि कहाँ हो भनेर। सायद उता चाहिँ ग्रेट वाल छ, ग्रेट वालको तल्लोपट्टि आयौँ हामी। ओ मम्मी, ल ल ठिक छ।
After a couple of hours हामीले एउटा चिनेको ट्रायल भेट्यौँ, एउटा जानेको बाटो भेट्यौँ अनि we felt safe. Not because हामी ब्रेभ थियौँ, it's because हामीले यस्तो सिचुएसनमा आफ्नो कामनेसलाई लुज गरेनौँ। We stayed calm, we found the way and we got back safely. हामी सैलुङ गएको थियौँ सनराइज हेर्न, सनसेट हेर्न, त्यहाँको पेनोरामिक हिमालयाजको भ्यू हेर्न, हिल्स हेर्न, बट हामी फर्क्यौँ एउटा यस्तो कथा बोकेर जुन सायद कहिले हामी लाइफमा बिर्सिँदैनौँ होला।